यहाँ मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो।
मेरो छोरीसँग हिमचिम बढाउने तेरो त्यत्रो आँट, अब गोली खा।
के
केही नै होइन, कस्तो महान विचार है उहाँको।
ल ल भित्र जा। छोरी पनि हुर्की छ कि क्या हो?
नमस्ते सम्पूर्णमा। अहिले हामीले चाहिँ फेरि जुठे भन्ने चाहिँ यो सिरियल फेरि ल्याएका छौँ। जुठेलाई चाहिँ जिम्बलले किन गोली ठोके त भन्ने कुरा चाहिँ हामी अब यहाँ हेर्न जाँदैछौँ। के कारणले चाहिँ उहाँलाई गोली ठोकियो र जुठेले के गर्यो त्यस्तो जुन गोली ठोक्नुपर्ने अवस्था आयो र एउटा सामन्ती जिम्बललाई चाहिँ कसरी जुठे र चाउरे एउटा निमुखाहरूले चाहिँ सामना गर्छन् त्यसको विषयमा चाहिँ हामी अहिले हेर्न जाँदैछौँ। जुठे सिरियल मनपर्नेले हेर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्।
जिम्बल साहब, अब भन्यो भने भने जस्तो हुन्छ हजुर। अब हजुरले मान्छेको अगाडि चाहिँ कजिनी साहबलाई गल्ती गरिस् भनेर नभने भए हुन्थ्यो कि हजुर? फेरि गाउँलेले हेर्छन् कजिनी साहब त।
अब चोर्दै नचोरा मान्छेलाई चोर दोष लागेपछि गाली गर्नुहुन्न त बुवाले? बुवाले जे गर्नुभयो ठिक गर्नु।
भयो भयो, धेरै नकर।
म पनि गाडी लिएर आउँछु।
पर्दैन के, म ल्याउँछु। साथीमा हालेर ए ल ल।
बुवा हजुरसँग पुरानो बन्दुक पनि छ भन्ने सुनेको थिएँ।
किन केटोलाई आज शिकार खेल्न जान मन लाग्यो क्या?
जाउँ कि भनेर।
पर्दैन पर्दैन बुवा, बेला न कुबेला किन शिकार गर्नु पर्यो? त्यही पनि जङ्गली जनावर किन मार्नु?
ओइ टचुप लगाएर घर बस, हिँड्नु न।
के हो त केटो, जाने हो त शिकार खेल्न?
जाउँ कि भनेर।
ए श्रीधर।
हजुर जिम्बल साहब।
जाउ त गएर बन्दुक लिएर आऊ।
हस् हजुर।
शिकार खेल्ने कुरा गरे कि मनै आनन्द। अब पोहोर साल त निष्पैरी शिकार गरिरहेको थियो, बरु यसपालि चाहिँ बन्दुक पड्किने हो कि होइन?
पोहोर साल बदलको शिकार गरेपछि निकालेकै छैन हजुर।
ठिक छ बन्दुक। श्रीधर।
हजुर जिम्बल साहब।
ल बारुद भर यसमा।
हस्, मैले बारुद त यतैतिर राखेको थिएँ।
भनेपछि केटो आज मसँग शिकार खेल्न जाने भयो।
हजुर बुवा।
अब जिम्बल र जिम्बलको बुहारीको भाइ चाहिँ शिकार खेल्न गए जङ्गलमा होइन। यता जुठे चाहिँ के अरे यता आरनमा चाहिँ काम गरिरहेको छ। अब फलाम पिट्ने, हात हतियार बनाउने काम चाहिँ उसको छ। उसको चाहिँ त्यही काम भएर उसले चाहिँ काम गरिरहेको छ। अब अगाडि कथामा के हुन्छ हेर्दैछौँ।
सिले त पुर्याएर आउँछु।
ए अँ नि अर्जाउँदै सकेको छु। ल अनि आमा, हाम्रो चाहिँ सधैँ यस्तै दुःख दिन मात्रै हो कि सुख दिन पनि आउँछ?
मान्छेको भाग्य हो, आउला नि कुनै दिन।
तर आमा मलाई त छिटै नै आउला जस्तो लागिरहेको छ हाम्रो सुखको दिन।
कसरी आउँछ तँलाई सुखको दिन? झन् यो भएको घर त जिम्माले खाइदिनु लाग्थ्यो, भाग्यले बाँच्यो। आउँछ तँलाई सुखको दिन। ल म गएँ खुदेलीकोमा।
आमा एकछिन पर्ख्यौ न, एउटा कुरा गर्नु छ नि।
होइन तैँले के भन्नु खोज्या? छिटो भन्न, मलाई ढिलो भइसक्यो।
त्यो जिम्मलको छोरी जुनकिरी छैन, त्यसलाई मैले बिहे गरेँ भने सुखको दिन आउन्न त?
होइन के भन्छ यो?
अब म जिम्मलको ज्वाइँ भयो भने त तिमीलाई सधैँ धानकै भात खाएर पाल्न सक्छु।
तँ होसमा त छस्?
होसमै छु नि है। त्यो जिम्मलको छोरी जुनकिरीले पनि माया गर्छ के?
लौ न नि, के सुन्नु पर्यो? हे भगवान, अब के हुने होला?
माया गर्छ त।
ल ल ल ल, म हिँडिहाल्छ अहिले नै।
कहाँ जाने?
जिम्मलसँग माफ माग्नु हिँड, खुट्टा ढोकेर माफ मागिहाल्छ अहिले, बर्बादै हुने भयो।
ए तेरि के का बर्बाद हुनु हौ? के माया गर्नु पाप हो र?
तैँले हामी को उनीहरू को कहिले सोचेछस्?
के सोध्नु पर्यो
यो कुरोको टुङ्गो लाउन सकेन भने जिम्मलले अहिले तँलाई गोली ठोकेर मर्छन्। ल हिँड खुरुक्क हिँड, जिम्मलका माफ माग्न हिँड भनेको छिटो हिँड्न, हिँड भनेको यसले त बर्बादै गर्नु भयो।
ए मैले भन्दा नि त्यही जुनकिरीले माया गर्ने हो क्या मलाई?
गर्छ जुनकिरीले माया, तँलाई जिम्मलले ज्वाइँ बनाउँछ भन्ठानेछस्?
जानु पर्दैन कि?
ल अहिले खुरुक्क गएर जिम्मलको खुट्टा समातेर ढोकिहाल त, माफ मागिहाल्नु।
ए पर्दैन भने।
यो त कस्तो।
आज बन्दुक पड्काइन्छ क्या बुवा हजुर?
अनि केटा तँलाई बन्दुक चलाउनु त आउँछ?
यता जुठेले चाहिँ जिम्मलको छोरी मन पराएको अवस्थामा चाहिँ जिम्मल पनि बन्दुक लिएर डुलिरहेछ। जुठे पनि अब त्यो छोरी मन परायो भनेर आमा छोरीले चाहिँ माफी माग भनेर जबरजस्ती लिएर हिँडेको छ होइन। त्यो मेरो छोरीलाई तैँले आँखा लाउने भनेर चाहिँ जिम्मलले गोली ड्याममा ठोक्न बल्ल आउँदैन है। जिम्मल चाहिँ साह्रै नै कडा मान्छे हो गाउँको, फेरि सोझा सिधा यस्ता मुखलाई त गोली ठोकी पनि हाल्ने मान्छे हो। त्यही भएर गोली ठोक्न पनि सक्छ। हेर्दै जानुहोस् आगामी अब के हुन्छ।
त आउँछ।
बुवा हजुर पनि यसरी निशाना लाउने ड्याम्म कक तान्ने नि त।
समात्या ताले हेर्न बच्चा भइहाल्यो। हेर बन्दुकको बोट यहाँ राख्नुपर्छ बुझिस्, अनि यसरी निशाना लगाउनु अनि टक गर्ने, बुझिस्?
जिम्मल बुवाले त्यो कुरा पहिले थाहा पाइसके जस्तो छ। ल ल छिटो गएर खुट्टा समातेर माफी मागिहाल। बन्दुक पनि ताकेर बसेको छ।
जिम्मल बा, जिम्मल बा, मलाई माफ गरिदिनुहोस्।
के भयो यसलाई? तैँले केही गल्ती नै गरेको छैनस्, उठ।
जिम्मल बाल त थाहा नै रहन्छ क्या यो कुरो।
होइन है जुठे बाजे, किन खुट्टा समाउँछस्?
हाम्रो आमा छोरालाई देखेर हजुरहरूको सायद बिग्रियो कि भयो।
तिमीहरूलाई देखेर पनि हाम्रो साइड बिग्रिन्छ भने केही बिग्रिएको छैन।
ल हेर, एउटा कुरा गर भनेर भनेको त अर्कै कुरा पो गरेर मऱ्यो त यो मोरोले।
आमा, जिम्मल बालाई त्यो कुरो थाहै रहन्छ नि, आनन्दै भयो।
अहिले पो थाहा पाएन, भोलि थाहा पाइहाल्छ। थाहा पाएपछि तेरो छातीमा गोली हान्दा थाहा पाउँछस् नि तैँले।
छातीमा गोली?
जुठे बाजे, अब जिम्मल साहबको बन्दुकबाट गोली फेक्ने भइस् नि तैँले, होइन त जिम्बल साहब?
मेरो छोरीसँग हिमचिम बढाउने तेरो त्यत्रो आँट, अब गोली खा।
राम राम राम, छातीमा गोली हान्यो भने त आमा माफी त अहिले माग्नुपर्छ क्या? फेरि गइहालेँ जिम्माले।
जिम्मलबा भरे शिकारबाट घर फर्किन्छन् अनि माफी माग्लास्, अहिले घर हिँड मरा। तैँले विष्टसँग कुरा मिलाएर माफ मागेको भए आनन्दै हुन्थ्यो। अब शिकार खेल्न गएका छन्, भरे शिकार खेलेर आएपछि के पो गर्ने हो? मेरो त मन पोलेर भत्भुत भइसक्यो जुठे।
ए तिमी पिर नगर न, म माफी मागिहाल्छु नि।
जुठे,
तिम्रै कुरा भइरहेको थियो आमासँग।
मेरो कुरा? के कुरा गर्नु फेरि आमासँग मेरो बारेमा?
हाम्रो पिरतीको कुरा।
ला, किन भनेको त आमालाई?
के हुन्छ त आमालाई भन्दा?
हेर छोरो, मैले भने मान, तैँले विष्टसँग आज जसरी पनि माफ माग्नुपर्छ, बुझिस् होइन तैँले? होइन कहाँ हो त्यो? हेर फेरि त्यही विष्टको धनसारमा गरम हुँदो रहेछ कि क्या हो? उसो त्यो चोर दोष लाएर बस्नु टिक्नु छैन होइन, यो त कस्तो रहेछ भन्यो।
म तिमी बिना बाँच्न सक्दिनँ जुठे, मसँग यस्तो जातभातको कुरा नगर।
तिमी जातपातको कुरा नगर भन्छौ, तर समाजले यो कुरा पचाउँदैन। तीमाथि हाम्रो यो कुराले आमा एकदम डराइरहेछन्।
जुठे, ए जुठे, अच्छा भर्खरै यो जुठेको खुट्टा देखाएको जस्तो लागेको थियो, होइन जुठे कता गयो?
खोइ आमा, मलाई त थाहा छैन त, तपाईँ झुक्किनु भयो होला। जुठे त यहाँ छैन।
के भो छोरी, कोसँग बोले कि? ए काइली पनि आएकी रहेछ त, किन के भएर आयो आज गोठतिर?
के होइन, म त्यहाँ बाटो हिँड्दै थिएँ अनि नानीलाई यसो देखेँ, नानीसँग बोल्न मन लागेर आएँ। ल नानी जान्छ है।
हवस् आमा, हवस् हवस् जानु। यत्तिकै अब बोल्न आउनु भएको अरे क्या आमा मलाई देखेर।
के यिनीहरूलाई तपाईँ भने कि तैँले? यिनीहरूलाई तपाईँ भन्नु सुहाउँदैन आयो भने यिनीहरूलाई तँ भन्ने हो। तँलाई मैले अघिदेखि भैँसीलाई पराल हाल्दै भनेको होइन?
पर्दैन पर्दैन आमा, तपाईँ जानु के, मै हाल्छु।
भैँसी करारमा कस्तो छ, अघिदेखि हाल्छु भन्छ, के गर आज के चल्छ यहाँ?
जानु भनेको बिरालो हो क्या आमा, अघि भर्खर मुसा मारेर ल्याएर यहाँ बसेर खाइरहेछ।
यो बिरालो पनि जहिले यही परालमा मुसा ल्याएर खानुपर्छ। यो पराल राम्रोसँग सोरेर भैँसीलाई हाल्दै, पराल हेरे हेरे गर्छ, भैँसीलाई हाल्दिनँ, भोकाइसक्यो।
जुठे निस्क बाहिर।
घरि यताको आमा, घरि यताको आमा,
यो यता र उता भने चाहिँ के हो नि फेरि?
के हुनु? यता भने मेरी आमा, यताको भने हुने होला सासे आमा।
अनि के हो, परालमा लुक्न त निकै खपिस रहेछौ नि तिमी। पहिला नै लुक्ने गरेको थियौ कि क्या हो?
कहाँ लुक्नु, लुके होइन अहिलेसम्म, पहिलोचोटि हो, शङ्का नगर न।
झुठे यिनीहरूको माया पिरतीले नै देश खाला जस्तो छ।
परालमा लुकामारी गर्ने, घरि यताको आमाको डर, घरि उताको आमाको डर, जिम्मलले थाहा पायो भने गोली नै ठोक्लान् भन्ने डर पनि छ। फेरि लुकी लुकी यिनीहरूले माया गर्नु पनि एउटा साहसको काम छ यहाँ। जिम्मलको छोरीलाई एउटा तल्लो जात बनाइएका जुठे जस्तो मान्छेले मन पराउनु र माया गर्नु पनि एउटा साह्रै नै हिम्मतिलो काम छ यहाँनिर हैन। यसमा आमा चाहिँलाई चाहिँ साह्रै टेन्सन हुन्छ, मेरो छोरालाई भरे मार्ने हो कि भोलि मार्ने हो जिम्मलले भन्ने कुरा पनि टेन्सन छ। अहिले जिम्मलले त थाहा पाएको छैन, थाहा पाएपछि के हालत हुन्छ त्यो पनि हेर्नै पर्ने।
ल ल छिटो छिटो खाएर जाउँ, मोड बोकेर भ्याइँदैन फेरि कराउँछन्।
बढी त यो जुनकिरीको सोल्टाले पानी खाँदाखेरि अखुरा सहित हात समातेको थियो अरे। फेरि के हो? अब कसले भने त्यस्तो साँच्चै हो कि के हो? हो? होइन त्यस्तो त
होइन, के हो तिमीहरूको अघिदेखिको खुसखुस?
ल है ल, विचार गर्दा हुन्छ।
जातै मिल्दैन हाम्रो।
जात नमिले भागे भइगयो होइन?
ए यो केटीहरू पनि कति छिल्लेका पैसाकाहरू। ल छिटो छिटो जाउँ।
मलाई त कस्तो मोही खाएर पिसाब आयो, जाऊँ न पिसाब फेर्न।
ए जाँदिनँ म, तँ जा एक्लै।
ल ल म जान्छु। ल म पिसाब फेरेर आइहालेँ है त।
ल छिटो गरेर आऊ है, हामी जाँदै गर्छ।
ल
ल ल मनमा भाँडा मिला त।
कहाँ मृग हुनु हजुर, अब गाउँै छिचेली सक्यो, के को मृग हुनु, बाख्रो हजुर त्यो त।
जिन्दगीमा पहिलोचोटि शिकार डलिकन फर्किनु पर्यो।
त्यस्तै 20-25 वर्ष त भइहाल्यो नि हजुर।
ल हेर त, बिना शिकार फर्केको यो पहिलोचोटि हो, बुझ्यो?
हो हजुर हो। भाइ साहब, पहिला पहिला हामी शिकार खेल्न आउँदाखेरि यो जम्मै जङ्गल थियो है।
त्यही त हेर, सबै खेत बन्छ।
अब यता चाउरेको छोरीलाई चाहिँ फेरि यता जिम्मलको बुहारीको भाइले मन पराएर आउँछ, फेरि यसले फेरि बिगार्ने काम गर्छ त्यहाँ। उसले पनि चाउरेको छोरीले पनि मन पराएर हुन्छ, जिम्मलको ज्वाइँले पनि मन पराएर हुन्छ। यिनीहरूको पनि प्रेम कहानी कस्तो हुन्छ त्यो चाहिँ अब थाहा छैन, हेर्ने बाँकी छ, हेरौँ।
तपाईँ किन आउनुभएको यहाँ?
किन म आउनु हुँदैन र? आफूलाई मनपर्ने मान्छेसँग भेट्न पनि कसैसँग सोध्नुपर्छ र?
नआउनु है त,
नडराउ न, म बाघ भालु हो र क्वाप्प खानलाई? माया गर्ने मान्छे पो हुन्छ म।
यस्तो नि माया हुन्छ?
ल कस्तो हुन्छ?
उता जानु है, नआउनु है त, जानु त।
म जान आएको हो र माया गर्नु पो आएको त।
उता जानु है, म त भनिदिन्छु सबैजनालाई।
कसलाई भन्यो भने म छु नि, म बाघ भालु हो र कप्प खानलाई?
के गर्नुभएको यो? उता जानु, उता जानु भनेको के गरेको यो?
नडराउ न, माया गरेको के।
म त भनिदिन्छु सबैजनालाई। छोड्नु, यो के गर्नुभएको?
जबरजस्ती त गर्यो अब चाउरेको छोरीलाई यसले मन पराएको नाटक गरेर। यसको निर्णय चाहिँ के हुन्छ अब जिम्मलले नै जान्दछ। जिम्बल नै हुने यहाँको न्यायाधीश, वकिल सबै जिम्बल भएपछि जिम्मलले अब यसलाई के गर्छन् हेर्दै जाउँ।
भन छोरी, तँलाई कसले यस्तो गर्यो? म त्यसको गर्दा आज ठाउँको ठाउँ यही छिराइदिन्छु ल।
हो चाउरे, तैँले ठिक भनिस्, नडरै भन् छोरी, तँ पनि मेरो छोरी बराबर होस्। त्यो पातकीको नाम मात्रै लिई म त्यसलाई चार पाते मुडेर डाँडा कटाइदिन्छु। भन्,
चार पाटा।
तिमीहरू मध्ये कसैले भन्छौ कि म आफै पत्ता लगाऊ?
मैले हो जिम्बल बा, गल्ती
यो गोथेले फेरि शुद्ध न बुद्धले बोलिदियो, के सोचले बोलिरहेछ पत्तै छैन अरे। मैले हो जिम्बल बा भनिदियो, अब यसलाई के हो नि थाहा छैन। असली चाहिँ को हो भन्ने कुरा त के हो कुरो थाहा छैन। बगिन गोथेले मैले हो जिम्बल बा भन्ने, फेरि अब के भन्नु यसलाई पनि।
भए माफ पाऊ।